यात्राबाट छोरालाई सन्देश। स्कुलबाट घर आउँदा खाजा तयार गरिदिने बेला, निद्राले झुपु झुपु झुल्ने बेला, ममतामय हातहरूले कपाल मुसारी काखमा सुताउने बेला म तिमीदेखि टाढा छु छोरा। मातृवात्सल्यले भरिपूर्ण स्नेहले तिमीलाई हुर्काउने चाहना हुँदा हुँदै तिम्रा बाल सुलभ क्रीडालाई आफ्नै आँखा अगाडि निर्देशन दिने इच्छा हुँदा हुँदै तिमीप्रतिको मेरो दायित्वलाई थाँती राखेर सम्पूर्ण पीडित जनताको मुक्तिको खातिर महान लक्ष्यलाई पूरा गर्ने उद्देश्यसहित कर्तव्यबोध गरी समग्रतालाई महान ठान्दै अंशलाई कम आँकेर तिमीदेखि टाढा भएको छु छोरा। बाल्य अवस्थामा मातृवात्सल्यबाट टाढा रहनु परे पनि, बाल्य अवस्थामा मातृवात्सल्यबाट टाढा रहनु परे पनि, आफ्ना बाल चाहना र इच्छाहरू तत्काल पूरा नभए पनि कति पनि हरेस नखानु, कति पनि हरेस नखानु र दुखी नहुनु मेरो प्यारो छोरा। मातृत्वप्रति वितृष्णा होइन, आस्थाको दियो बालिदिनु, सत्य र न्यायको पक्ष पोषण गर्दै यथार्थताको खोजीमा लागिरहनु, यथार्थताको खोजीमा लागिरहनु। मैले त यति बेला तिमीलाई बमका गर्जन र बारुदको धुवासँगै पौठे जोरी खेल्दै, मैले त यति बेला तिमीलाई बमका गर्जन र बारुदको धुवासँगै पौठे जोरी खेल्दै, चट्याङका चिराहरू र वर्षाका भेलहरूसँगै लुकामारी गर्दै रणसमरको यात्राबाट यो सन्देश पठाउँदैछु छोरा। जीवनलाई सङ्गीनको टुप्पोमा राखेर व्यक्तिगत इच्छा र आकांक्षालाई किनारा लगाई तिमीदेखि टाढा हुनुको कारण बताउँदैछु छोरा। अरूले जस्तै तिमीलाई धेरै माया दिएर काखमा हुर्काएर पालन पोषण त गर्न म सक्थेँ होला। अरूले जस्तै तिमीलाई धेरै माया दिएर काखमा हुर्काएर पालन पोषण त गर्न म पनि सक्थेँ होला। तिम्रा लागि भौतिक सुविधाका केही चाहनाहरू पुरा गरिदिन पनि त म सक्थेँ होला। तर छोरा, कुपोषणले पीडित हजारौं बच्चाहरूलाई आँखा चिम्लन लगाई तिमीलाई पौष्टिक आहार खुवाउन सकिन, चप्पलको नामो निशान खुट्टामा नपरेका बालकहरूको जमातमा घोडामा चढ्ने मामाहरूको कविता सुनाउन सकिन, सम्पूर्ण मानव जातिकै मुक्तिको लागि जीवन उत्सर्ग गर्ने महान वीरहरूको इतिहास लेख्ने बेला नैतिकहीन पतित र क्रूर तानाशाहहरूको इतिहास सुनाउन सकिन। त्यसैले यिनै लक्ष्य र उद्देश्य पूरा गर्न आफ्नो काँधमा आएको जिम्मेवारी सम्हालेर म तिमीदेखि टाढा भएको छु छोरा। यी सबका अर्थ र महत्व, यी सबका अर्थ र महत्व तिमी अहिले बुझ्न सक्दैनौ। तिम्री आमाको इच्छा र कर्तव्यको उचाइ तिमी अहिले नाप्न सक्दैनौ। त्यसैले तिम्रो चेतनाको स्तरसँगै, तिम्रो उमेरको परिपक्वतासँगै, भावनाको पर्खाल उठाउने उत्साहको लहर फैलाउने बाचासँगै युद्ध यात्रामा भौतिक जीवन रहेसम्म वैचारिक आस्थाका धरोहरलाई अगाडि बढाउँदै फेरि फेरि सन्देश पठाउनेछु छोरा। अहिलेलाई यति नै। मैले यो कविता मेरो।